नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो आजको अर्को भिडियोमा। आज हामी तपाईहरुलाई लोकसेवा आयोगले विभिन्न परीक्षाहरूमा सोध्न सक्ने विभिन्न समसामयिक विषयगत प्रश्न र वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो आज गोरखापत्र ज्ञानसागरमा प्रकाशित सामग्री लिएर आएका छौँ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण र काम लाग्ने हुन्छ। त्यसैले राम्रोसँग बुझेर अध्ययन गर्नुहोला। यसको पिडिएफ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ भन्दै अब भिडियोलाई सुरु गरौँ। यहाँ हाम्रो पहिलो प्रश्न छ वस्तुगत प्रश्न उत्तरतर्फको। सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? यसको सही उत्तर हो दोस्रो स्थान। पहिलो चाहिँ भारत भएको, अर्थात् विजेता भारत र उपविजेता नेपाल हो। अब यहाँ खोखोको बारेमा विभिन्न कुराहरू छन्, तपाईहरुले पिडिएफमा पढ्नुहोला। त्यस्तै हाम्रो दोस्रो प्रश्न छ, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? यसको सही उत्तर हो सचिन तेन्दुलकर, भारतका। यसमा विभिन्न टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने 7 खेलाडीको लिस्ट पनि छ हाम्रो यहाँ, तपाईहरुले यो अध्ययन गर्नुहोला। उनले टेस्ट क्रिकेटमा 200वटा खेल खेलेर 51वटा शतक बनाएका थिए। यस्तै बढी जसो भारतकै छन्, भारतका 2जना, अफ्रिकाका 1जना, अस्ट्रेलियाका 2जना रहेछन्। यसरी रिकी पोन्टिङ पनि छन्। यसरी तपाईहरुले यो पनि हेर्नुहोला। त्यस्तै हाम्रो प्रश्न नम्बर 3 मा छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कुन मितिमा अथवा कुन मितिमा सञ्चालन हुँदैछ? यो चाहिँ विक्रम सम्वत 2081 चैत 23 गतेदेखि 30 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा हुँदैछ। सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद आयोजना हुँदैछ। यसमा चाहिँ 35 खेल समावेश हुने जनाइएको छ राखेपले। अब त्यस्तै 4 नम्बरको प्रश्न छ, आवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको सही उत्तर हो प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई। यो पुरस्कारको राशि रु 1 लाख हुन्छ। यो चाहिँ राष्ट्रिय समाजसेवा पुरस्कार, षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार साहित्यकार सुश्री भद्रकुमारी घलेलाई र षडानन्द क्षेत्रीय पुरस्कार चाहिँ कुन्ता शर्मालाई प्रदान गरियो। अब यो पछिल्ला दुईटा पुरस्कार यो को चाहिँ पुरस्कार राशि 51,000 रुपियाँ छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्टेप टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 मङ्सिर 10 गते, अर्थात् सन् 2024 नोभेम्बर 25 मा। त्यस्तै प्रश्न नम्बर 6 मा छ, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गर्यो? ब्रिक्समा चाहिँ इन्डोनेसिया कहिले प्रवेश गर्यो भन्ने छ। यसको सही उत्तर हो सन् 2025 जनवरीमा, यो चाहिँ जनवरी 1 देखि लागू हुने भनिया छ है। अब त्यस्तै हाम्रो अर्को प्रश्न छ 7 नम्बरको, चीनको स्वशासित क्षेत्र तिब्बतको सिङ्गोत्से स्थित ड्रिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? यसको सही उत्तर हो सन् 2025 जनवरी 7 मा। यो चाहिँ 6.8 म्याग्निच्युड रेक्टर स्केलको भूकम्प गएको हो, जसमा चाहिँ 126 जना भन्दा बढीको निधन भएको र धेरै 1000 भन्दा बढी घर भत्किएको जनाइएको थियो। नेपालमा चाहिँ नेपाली समयअनुसार 6:50 बजे भूकम्प आएको थियो। मध्य नेपालमा ठुलो झड्का महसुस भएको थियो। त्यस्तै प्रश्न नम्बर 8 मा छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो माघ 1 गते। यसको नारा चाहिँ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको थियो। त्यस्तै प्रश्न नम्बर 9 मा छ, योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? यसको सही उत्तर हो विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ। त्यस्तै प्रश्न नम्बर 10 मा छ, इजरायल र प्यालेस्टिनी समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको हो? यसको सही उत्तर हो सन् 2025 जनवरी 19मा भएको हो। त्यस्तै अर्को हाम्रो प्रश्न रहेको छ प्रश्न नम्बर 11 मा, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक एओल कहिले पक्राउ परेका हुन्? यसको सही उत्तर हो सन् 2025 जनवरी 15 मा।
उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोपले उनलाई पक्राउ गरिएको हो। त्यस्तै प्रश्न नम्बर 12 मा छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? यो चाहिँ मिङमा जी शेर्पा रहेका छन्। दोलखाको रोवालविङका मिङमाले 7वटै महादेशका सर्वोच्च शिखर आरोहण गरेकै कीर्तिमान कायम गरेका थिए। त्यस्तै उनले हाल विक्रम सम्वत 2081 पुस सम्म चाहिँ विश्वका 20वटा हिमाल 42 पटक चढिसकेका छन्। तीमध्ये 30वटा चाहिँ तीमध्ये 42 पटक हिमाल चढे, त्यसमध्ये 30 पटक चाहिँ बिना अक्सिजन र 12 पटक चाहिँ अक्सिजन सहित गरेर 42 पटक हिमाल आरोहण गरेका थिए मिङमाजी शेर्पाले। त्यस्तै प्रश्न नम्बर 13 मा छ, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नै पर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? यसको सही उत्तर हो 9औँ नम्बरमा, अर्थात् टप 10 भित्र पर्यो। यसमा छन् सूचीमा परेको पहिलो 10 स्थानहरू, जसमा चाहिँ जेन अस्टिन इङ्ल्यान्ड रहेको छ, यो विभिन्न ठाउँ छन्। त्यस्तै हाम्रो 9 नम्बरको लुम्बिनी यहाँ रहेको छ, यो हो। सिडनी 10 नम्बरमा अस्ट्रेलिया। त्यस्तै प्रश्न नम्बर 14 छ, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यो चाहिँ हरेक वर्षको माघ 2 गते मनाइन्छ। यस वर्षको नारा भने भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। यो चाहिँ विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै 2055 सालदेखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। त्यस्तै प्रश्न नम्बर 15 मा छ, ग्रिन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? यसको सही उत्तर हो Nepal investment mega bank NIMB। यो चाहिँ सन् 2025 जनवरीमा। त्यस्तै प्रश्न नम्बर 16 मा छ, वर्ल्ड पपुलेसन डाटा सिटी 2024 का अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? यो चाहिँ 31 वर्ष रहेको छ। सबैभन्दा बढी मध्यम उमेर अथवा मध्यम एज युरोपको 44.5 वर्ष, अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा त्योभन्दा तलका रहेको जनाएको छ। सबभन्दा कम मिडियम एज चाहिँ अफ्रिकाको 19.2 वर्ष रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने एसिया महादेशको मिडियम एज चाहिँ 32.1 वर्ष रहेको छ। त्यस्तै प्रश्न नम्बर 17 मा छ, बेबी बुम केसँग सम्बन्धित छ? यो चाहिँ बेबी बुम चाहिँ अत्याधिक बालबालिकाको जन्मसँग सम्बन्धित रहेको छ। यसमा चाहिँ अलिकति थोरै ब्रिफिङ छ। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948 देखि संसारभर अत्याधिक बालबालिका जन्मे, जुन त्यसअघि कहिले जन्मेका थिएनन्। जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेको सो घटनालाई बेबी बुमको उपमा दिएका थिए, नाम दिएका थिए। यो क्रम करिब 12 वर्ष अर्थात् सन् 1960 सम्म चलेको थियो। यो चाहिँ बेबी बुम विशेष गरी पूर्व युद्धग्रस्त क्षेत्र युरोप, अमेरिका, जापान, कोरियामा सबैभन्दा बढी थियो, किनभने सेनाहरू युद्धमा गए अनि पछि आए, जन्माउन थाले। त्यस्तै प्रश्न नम्बर 18 मा छ, संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ? यो चाहिँ 3 महिना रहेको छ। त्यस्तै 19 नम्बरको अन्तिम प्रश्न छ, नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? यो चाहिँ सन् 2025 जनवरीमा। यो चाहिँ जनवरी 18 देखि सुरु हुने अन्डर 19 विश्वकप हो, त्यसमा खेल्नका लागि मलेसिया गएको हो नेपाली अन्डर 19 को टोली, वुमन्स है विशेष गरी। त्यस्तै हाम्रो 19वटा वस्तुगत प्रश्न उत्तरहरू सकिएका छन्। अब हामी विषयगत प्रश्न उत्तरलाई एकचोटि हेर्छौँ। विषयगत प्रश्न उत्तर चाहिँ सरसर्ती हामी हेर्नेछौँ, जसमा विभिन्न 5वटा विषयगत प्रश्नहरू दिएको छ। अब यसमा के छ भन्दाखेरि बजार प्रतिस्पर्धा प्रवर्धन भन्ने मेन टपिक छ। अब यसमा 1 नम्बरको प्रश्न छ, बजारमा प्रतिस्पर्धा प्रवर्धन किन आवश्यक मानिन्छ? प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐनमा उल्लेख भएका स्वच्छ प्रतिस्पर्धा विरुद्धका काम कारबाही जानकारी गराउँदै प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्डका काम कर्तव्य र अधिकार संक्षिप्तमा प्रस्तुत गर्नुहोस् भन्ने छ। यो चाहिँ 10 अङ्कको प्रश्न हो। अब खुल्लामुखी अर्थतन्त्रमा बजारलाई स्वतन्त्र तवरले सञ्चालन गर्नुपर्ने मान्यता रहन्छ। स्वतन्त्र बजारमा स्वच्छन्दताको गुन्जाइस रहनु हुँदैन। व्यक्ति तथा प्रतिष्ठानबाट स्वचालित अथवा सञ्चालित आर्थिक क्रियाकलापलाई प्रतिस्पर्धी र पारदर्शी बनाई बजारलाई प्राकृतिक तवरले सञ्चालन गर्न प्रतिस्पर्धा प्रवर्धन आवश्यक मानिन्छ। अब प्रतिस्पर्धा प्रवर्धन भनेको के हो, किन मानिन्छ आवश्यक भन्ने कुरा बुझ्नुभयो। बजारका कमी कमजोरी सुधार गर्न तथा विकृति नियन्त्रण गरी बजारलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न सरकार, निजी क्षेत्र र आम उपभोक्ताको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। अब बजारमा प्रतिस्पर्धा प्रवर्धन गर्नुका कारणहरू गर्नु आवश्यक किन छ त भन्दा राष्ट्रिय अर्थतन्त्रलाई अझ बढी खुल्ला, उदार, बजारमुखी र प्रतिस्पर्धी बनाउन, स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट उत्पादक वा वितरकको व्यावसायिक क्षमता विकास गर्न, उत्पादन र वितरण प्रणालीमा नवप्रवर्तनलाई प्रोत्साहन गर्न, राष्ट्रिय अर्थतन्त्रको उत्पादन उत्पादकत्व अभिवृद्धि गर्न, बजारलाई अवाञ्छित रूपमा हस्तक्षेप हुनबाट जोगाउन, उद्यमी र उपभोक्ताको हक अधिकारबीच सन्तुलन कायम गर्न, एकाधिकार, कालोबजारी तथा नियन्त्रित व्यापारिक अभ्यासलाई रोक्न, उत्पादित वस्तु तथा सेवाको गुणस्तर र प्रतिस्पर्धी क्षमता अभिवृद्धि गराउन, वस्तु तथा सेवालाई प्रतिस्पर्धी मूल्यमा उपभोक्ता समक्ष पुर्याउन र अस्वस्थ प्रतिस्पर्धा न्यूनीकरण गरी सर्वसाधारणको आर्थिक हित कायम गर्नका लागि प्रतिस्पर्धी बजार प्रवर्तन गर्नु आवश्यक छ। अब स्वच्छ प्रतिस्पर्धा विरुद्धका काम कारबाही के के हुन्छन् त? यो चाहिँ प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 बमोजिम चाहिँ प्रतिस्पर्धा सीमित वा नियन्त्रण गर्ने उद्देश्यले सम्झौता गर्न नहुने भनेको छ। प्रतिस्पर्धा नियन्त्रण गर्ने उद्देश्यले कुनै प्रतिष्ठानले आफ्नो प्रभुत्वशाली हैसियतको दुरुपयोग गर्न नहुने, प्रतिस्पर्धालाई नियन्त्रण गर्ने उद्देश्यले प्रतिष्ठान गाभिन वा मिल्न नहुने, कम्पिटिसन भइरहेका चिज चाहिँ मिल्नु नहुने भन्ने कुरो हो। सार्वजनिक रूपमा आह्वान गरिएको बोलपत्रमा मिलेमत्तो गरी अनियमितता गर्न नहुने, वस्तु वा सेवाको उत्पादन वितरण गर्ने व्यक्तिलाई प्रतिष्ठानले एकलौटी कारोबार अथवा एक्सक्लुसिभ डिलिङ गर्ने उद्देश्यले काम कारोबार गराउन नहुने, वस्तु वा सेवा उत्पादन वा वितरण गर्ने व्यक्ति वा प्रतिष्ठानले वस्तु वा सेवाको उत्पादन वा वितरणको बजार सीमित मार्केट रेस्ट्रिक्सन गर्ने गरी कारोबार गर्न नहुने। अब वस्तु वा सेवा बिक्री गर्ने कुनै व्यक्ति वा प्रतिष्ठानले बन्धनमुक्त अथवा बन्धनमुक्त बनाउनु पर्ने, खास चाहिँ बन्धनयुक्त बिक्री टाइट सेलिङको कारोबार गर्न नहुने, प्रतिस्पर्धालाई सीमित वा नियन्त्रण गर्ने उद्देश्यले भ्रमपूर्ण विज्ञापन पनि गर्न नहुने। अब प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्डका काम कर्तव्य र अधिकार के के छन् त? अब यसमा छ स्वच्छ प्रतिस्पर्धा कायम गर्ने सम्बन्धमा अवलम्बन गर्नुपर्ने नीति तर्जुमा गरी नेपाल सरकारलाई सिफारिस गर्ने, प्रतिस्पर्धा सम्बन्धी कानुनको पुनरावलोकन गर्नुपर्ने देखिएमा सोको पुनरावलोकन गरी आवश्यक सुधारका लागि नेपाल सरकारलाई सुझाव दिने, स्वच्छ प्रतिस्पर्धाबाट अर्थतन्त्रमा पर्ने सकारात्मक प्रभाव र स्वच्छ प्रतिस्पर्धा विपरीतका काममा पर्ने नकारात्मक असरका सम्बन्धमा जनचेतावनी जगाउने लगायत यस्तै यस्तै कुराहरू छन्, तपाईँहरूले हेर्नुहोला यो। अब निष्कर्षमा छ, बजार प्रतिस्पर्धा प्रवर्धन गर्नु मुलुकको आर्थिक विकास, उपभोक्ता हित संरक्षण तथा व्यावसायिक क्षमता विकास लगायतका लागि आवश्यक छ। प्रतिस्पर्धात्मक नीति र नियमले बजारलाई प्रतिस्पर्धी र न्यायसङ्गत बनाउन मद्दत पुर्याउँछ। सरकारको नीति र नियमभित्र रही व्यावसायिक काम कारबाही सञ्चालन गर्न निजी क्षेत्र पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। यसमा चाहिँ के हुन्छ भने रचनात्मक किसिमको टिप्पणी लेख्नुपर्छ तपाईँहरूले निष्कर्ष लेख्दाखेरि। यो चाहिँ क्लोजिङ पार्ट हो, यो सुरुको परिभाषा भनेको ओपनिङ पार्ट हुन्छ, यो अन्तिममा क्लोजिङ पार्ट हुन्छ। बिचको मिडियम पार्टमा पनि राम्रा राम्रा कुरा लेख्नु आवश्यक छ। अब मैले किन तपाईँहरूलाई यो स्किप गरेँ भन्दाखेरि तपाईँहरू पनि पढ्नुहोला, आफै अध्ययन गर्नुहोला भनेर मैले आधी पढेर छोडिदिएको हो। त्यस्तै हाम्रो प्रश्न नम्बर 2 मा छ, मुलुकी अपराध संहिता 2074 बमोजिम सजायका प्रकारहरू जानकारी गराउँदै जन्मकैद गर्दा कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने प्रकृतिका कसुरहरू उल्लेख गर्नुहोस् भन्ने छ। यो पनि 10 अङ्कको हो। अब कतै सुब्बामा सोध्यो भने 5 अङ्कमा पनि सोध्दैला। त्यसलाई अब 5 अङ्कको सोध्यो भने तपाईँहरूले छोटाएर लेख्नुपर्छ, अब त्यसरी लेख्नु होला। मुलुकमा कानुन र व्यवस्था कायम राख्न, समाजमा शान्ति र अमन चयन कायम गर्न तथा फौजदारी कसुर निवारण र नियन्त्रण गर्न मुलुकी अपराध संहिता 2074 जारी भई कार्यान्वयनमा आएको छ। यो चाहिँ मुलुकी अपराध संहिता 2074 मा उल्लेख भए बमोजिमका कसुर गरे बापत सजाय यस प्रकार छन्। अब यो ऐन अनुसार कसुर गरेमा सजाय भनेको जन्म कैद हुन्छ सुरुमा, त्यसपछि कैद मात्र हुन्छ। जन्म कैद भनेको जन्मेदेखि अब त्यो अपराधको दोषी भइसकेपछि कैद लाग्ने, मरुन्जेलसम्म जन्म कैद। कैद भनेको निश्चित समय तोकिएको हुन्छ, त्यो समय पुरा भएपछि त्यो कैद हुन्छ। जरिवाना दिने अथवा जरिवाना र जरिवाना र कैद एकैचोटि दिने, त्यस्तै क्षतिपूर्ति गराउने र जरिवाना वा क्षतिपूर्तिको नतिरे बापत कैद पनि गर्ने। अब दुइटै धरौटी राख्न सकेन भने कैद पनि हुन्छ। यस्तो किसिमको कैदको सट्टा सुधार गृह वा सामूहिक सेवामा पनि खटाउन सक्छ। अब विभिन्न भवन निर्माण गर्ने, बाटो निर्माण गर्ने, त्यस्तो किसिमको सजाय। अब जन्म कैद हुने कसुर भनेको चाहिँ के के छन् त? क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेमा, वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरे ज्यान मारेमा, यो मुख्य चाहिँ ज्यान मार्ने नै छ। अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेमा, सार्वजनिक रूपमा उपयोग हुने पेय पदार्थ खाद्य पदार्थमा विष हाली ज्यान मारेमा, कुनै जात सम्प्रदायको अस्तित्व विनाश गरी जाति हत्या, जेनोसाइड, जाति हत्यालाई जेनोसाइड भन्छ है, यो पनि जिकेमा आवश्यक कुरा हो, गरेमा अथवा कसुर गरेको वा जबरजस्ती करणी गरी ज्यान मारेमा। अब सामान्यतः जन्मकैदको गणना गर्दा 25 वर्ष कैद सजाय हुने गरी गणना गर्नुपर्ने व्यवस्था रहेको छ। तर माथि उल्लेख गरेका कसुर गर्ने कसुरदारलाई जन्मकैदको सजाय गर्दा त्यस्तो कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने हुन्छ भन्ने भनिएको छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ अध्यादेश। अध्यादेश चाहिँ अहिले ट्रेन्डिङ कुरा हो। अध्यादेश आइरहेछन् देशमा, अब संसद छलेर अध्यादेश ल्याउने कुरामा विरोध पनि भइरहेको छ। यो अध्यादेश चाहिँ 60 दिनको भ्यालिड हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू पनि यसमा क्रस चेक गर्नुहोला। अध्यादेश 3 नम्बरको प्रश्न छ, अध्यादेशको परिचय दिई नेपालको संविधान बमोजिम अध्यादेश जारी हुने र निष्क्रिय हुने अवस्था उल्लेख गर्नुहोस्। ल यहाँ पनि आउने रहेछ त्यो कुरो, कन्फर्म हुन्छौँ हामी। संसदको अधिवेशन चालु नगरेको अवस्थामा तत्कालीन कानुनी अवस्था आवश्यकता पुरा गर्न कार्यपालिकाको सिफारिसमा अथवा सरकारको सिफारिसमा राष्ट्र प्रमुखबाट जारी हुने कानुनी दस्तावेज अध्यादेश हो। चालु अधिवेशन नभएको अवस्थामा तत्कालीन कानुनहरू ल्याउनु पर्ने अथवा देश चलाउनलाई कानुन आवश्यक परेको खण्डमा कार्यपालिका अथवा सरकारले सिफारिस गरेर राष्ट्रपतिले जारी गर्ने कानुनी सङ्ग्रह, दस्तावेज, मस्यौदा यस्तै यस्तै लेख्न सक्नुहुन्छ, त्यो दस्तावेज चाहिँ अध्यादेश हो। विधायकी अधिवेशन नचलेको अवस्थामा तत्काल उत्पन्न परिस्थितिको सामना गर्न कुनै विषयमा कानुन निर्माण गर्नु परेमा राज्यको कार्यकारिणी निकायले अध्यादेश मार्फत आवश्यक कानुन निर्माण गर्न सक्ने प्रक्रियालाई विश्वका लोकतान्त्रिक मुलुकको शासन व्यवस्थामा स्वीकार गरिएको पाइन्छ। विशेष परिस्थितिमा तत्कालै कुनै कानुनी अवस्था अथवा व्यवस्था गर्न आवश्यक भएमा, अवस्था र व्यवस्था फरक कुरा है, राज्यको कार्यकारिणी निकायद्वारा विधायकी अधिकारको प्रयोग गरी जारी गरिने कानुनको रूपमा अध्यादेश रहेको हुन्छ। अब नेपालको संविधान र अध्यादेशको सम्बन्ध के कस्तो छ त भन्दाखेरि नेपालको संविधानको धारा 114 मा सङ्घीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट, धारा 202 मा प्रदेश परिषदको सिफारिसमा सम्बन्धित, अब धारा 114 मा चाहिँ सङ्घीय सरकारको मन्त्री परिषदको निर्णयमा, धारा 202 मा चाहिँ प्रदेश सरकारको सिफारिसमा अथवा प्रदेश मन्त्री प्रदेश प्रमुख सङ्घीय मन्त्री परिषदको राष्ट्रपतिबाट, प्रदेश मन्त्री परिषदको प्रदेश प्रमुखबाट अध्यादेश जारी हुने प्रावधान छ। अब यो नेपालमा अध्यादेश जारी हुने निष्क्रिय हुने अवस्था निम्न छन्। अध्यादेश जारी हुने अवस्था भनेको चाहिँ सङ्घीय संसदको दुवै सदनको अधिवेशन चालु नरहेको र नेपाल सरकारलाई तत्काल केही गर्न आवश्यक परेको अवस्थामा अध्यादेश जारी हुन्छ। प्रदेश सभाको पनि त्यस्तै हो, प्रदेश सभाको अधिवेशन चालु नभएको तर प्रदेश सरकारलाई कानुन केही आवश्यक परेको अवस्थामा। अब अध्यादेश खारेजी अथवा निष्क्रिय हुने अवस्था के के छन् त अब यो हेरौँ।
अध्यादेश जारी भए पश्चात बसेको सङ्घीय संसदको दुवै सदनमा पेश हुने र दुवै सदनले स्वीकार नगरेमा त्यो स्वतः निष्क्रिय हुन्छ। अनि राष्ट्रपतिबाट फेरि जुनसुकै बखत त्यो खारेज पनि हुन सक्छ। अब उल्लेखित कुनै पनि तरिकाबाट खारेज वा निष्क्रिय नभएमा दुवै संसदको बैठक बसेको 60 दिनपछि फेरि आफै त्यो अनभ्यालिड हुन्छ। अब त्यो अध्यादेश आइसकेको 60 दिनभित्र चाहिँ संसदको बैठक बोलाएर राष्ट्रिय सभा र प्रतिनिधि सभाले हाम्रो देशको कन्टेक्समा स्वीकार गरेमा त्यो अध्यादेश ऐन बन्छ। प्रदेश सरकारको हकमा अध्यादेश जारी भए पश्चात बसेको प्रदेश सभाको बैठकमा पेश हुने र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने र प्रदेश प्रमुखबाट पनि स्वतः त्यो खारेज हुन सक्ने र यो दुवैको भ्यालिड प्रदेशको पनि सङ्घीयको पनि 60 दिन हुन्छ। अध्यादेशलाई कार्यपालिकामा का लागि निर्मित कानुन पनि भनिन्छ। कुनै पनि अध्यादेशले विधायकी सहमति नलिई अध्यादेशकै रूपमा लामो समयसम्म कानुनी हैसियत कायम राख्न कदापि सक्दैन। तर संविधान त निष्क्रिय वा खारेज नहुन्जेलसम्म यसका प्रावधानहरू ऐन सरह लागू हुन्छन् भनेर अलिकति मिठो कुरो लेख्न आवश्यक छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ, स्वार्थको द्वन्द्व भनेको के हो? नेपालको शासकीय वा प्रशासकीय कार्य कारबाहीमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा के कस्ता कानुनी व्यवस्था छन् जानकारी गराउनुहोस्। यो अफिसरको थर्ड पेपरको प्रश्न हो, तपाईँहरूले अफिसरको परीक्षाको लागि एकदम हेर्नुहोला। सार्वजनिक पदमा आसीन व्यक्तिले पदीय जिम्मेवारी निर्वहन नगर्दै अथवा गर्दा गर्दै व्यक्तिगत स्वार्थ र कन्फ्लिक्ट इन्ट्रेस्ट अथवा त्यो स्वार्थको द्वन्द्व के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ यसलाई इङ्ग्लिसमा। सार्वजनिक हित बीच देखा पर्ने टकरावलाई चाहिँ स्वार्थको द्वन्द्व भनिन्छ। अब जस्तो कुनै मान्छे, यो रवि लामिछानेको केस पनि आएको थियो नि, गृहमन्त्री हुँदाखेरि कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, ऊ आफू पदमा छ, उसले आफू विरुद्ध स्वार्थबाजीको रूपमा गर्न सक्छ, त्यसैले गृहमन्त्री हुनु हुँदैन भनेर विरोध पनि भएको थियो। त्यही किसिमको यो कुरो नजिकबाट उदाहरण दिँदा त्यो हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। शासकीय तथा प्रशासकीय कार्य सञ्चालनमा सार्वजनिक हितको अगाडि व्यक्तिगत हित समर्पण गर्नुपर्ने मान्यता रहिआएको छ। सार्वजनिक पद सार्वजनिक हितको रक्षा र सम्वर्धन र प्रवर्धनका लागि प्रयोग गर्नुपर्ने र त्यसका व्यक्तिगत स्वार्थ रक्षाको गुन्जाइस रहनु हुँदैन भन्ने मान्यता सार्वजनिक क्षेत्र सञ्चालनमा विकसित हुँदै आएको छ। नेपालमा प्रचलित कानुनमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा न्याय बमोजिमका व्यवस्था छन्। अब एउटा छ सुशासन ऐनमा भएको व्यवस्था, के के छ यो, के के छन् यो तपाईँहरूले लेख्नु होला, पढ्नु होला। खमा छ सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था अथवा व्यवस्था, त्यस्तै गमा छ निजामती सेवा ऐनमा भएको, त्यस्तै घमा छ निजामती कर्मचारीको आचरण नियमावली, के के आचरण हुनुपर्ने, माथिल्लोलाई के के सूचना दिनुपर्ने, कस्तो किसिमको हुनुपर्ने त्यो छ नि। न्यायाधीशको आचार संहिता 2074 छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली छ, संवैधानिक निकायका पदाधिकारी र कर्मचारीहरूको आचार संहिता सम्बन्धी व्यवस्था छ। अब अन्त्यमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा नेपालको प्रचलित कानुन व्यवस्थामा छरिएर रहेका अथवा एक अर्कासँग खटिएको अवस्थामा अथवा खप्टिएको अवस्था छन्। स्वार्थको द्वन्द्व निवारणलाई पदाधिकारीको आचार संहितासँग आबद्ध गर्न पनि गरिएको पाइन्छ। यस अवस्थाले नेपालमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धी एकीकृत र विशिष्टीकृत कानुनको आवश्यकता बोध गराएको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 5 मा छ, यो चाहिँ 16औं योजनासँग सम्बन्धित छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो, महत्त्वपूर्ण छ यो प्रश्न, किनभने यो एकदम कन्टेम्पोररी प्रश्न हो लिखिततर्फको। यो सुब्बामा सोध्न सक्छ, खरिदारमा सोध्न सक्छ, अधिकृतलाई पनि सोध्न सक्छ। यहाँबाट सिकेको कुराहरू कतै न कता लिङ्कअप गरेर लेख्न सकिन्छ। अब यसमा छ प्रश्न नम्बर 5 मा, 16औं आवधिक योजनाले गरिब र असमानता न्यूनीकरण गरी समतामूलक समाजको निर्माणका लागि लिएको लक्ष्य र सो लक्ष्य प्राप्त गर्न लिएका रणनीतिबारे चर्चा गर्नुहोस् भने यो 5 अङ्कको हो। खास गरी नेपालको विकास प्रक्रियाको एक प्रमुख चुनौतीको रूपमा गरिबी निवारण रहेको छ। गरिबी निवारण हुन नसकेर एक चुनौती भयो। 8औं आवधिक योजना र तत्पश्चातका योजनाले गरिबी निवारण गर्न जोड दिँदै आएका छन्। 16औं योजनाले गरिबी र असमानता न्यूनीकरण गरी समतामूलक समाज निर्माणका सम्बन्धमा मुख्य सवाल र चुनौतीको पहिचान, लक्ष्य निर्धारण र रूपान्तरणका रणनीति तथा कार्यक्रमहरू तय गरेको छ। जुन रणनीति अथवा लक्ष्यहरू यस प्रकार छन् अथवा ध्येयअनुसार छन्, निम्नलिखित छन्, तपसिल बमोजिम छन् भनेर लेख्न सक्नुहुन्छ।
अब गरिबी तथा असमानता न्यूनीकरणका लक्ष्य भनेको के छ त? गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 12% झार्ने, मानव विकास सूचाङ्कलाई 0.650 अङ्कमा पुर्याउने, लैङ्गिक विकास सूचाङ्क 0.967 पुर्याउने। यो एकदम महत्त्वपूर्ण डाटा हो है, तपाईँहरूले याद गर्नुहोला। उपभोगमा आधारित जिनी गुणाङ्क 0.28 मा झार्ने, आम्दानी माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात पालमा अनुपात चाहिँ 1.2 मा झार्ने भनेको छ। यस लक्ष्य प्राप्ति, यो त लक्ष्य भयो, यो लक्ष्य प्राप्ति गर्न के के रणनीति, के के योजना छन् त भने पहिचान गरिएका गरिब घर परिवार लक्षित विशेष कार्यक्रम सञ्चालन गर्ने हो। विशेष भनेको कस्तो हो त? यो चाहिँ तत्कालै एउटा केही एक्सन ओरिएन्टेड छैन, विशेष भनेर छोडिदिए, कस्तो विशेष हो होइन। अब दोस्रो छ स्रोत साधन तथा सजिलो पोइन्ट, हामीलाई पनि पढ्न सजिलो पोइन्ट क्या, विशेष भनेपछि विशेष कार्यक्रम गर्ने। स्रोत साधन तथा सार्वजनिक सेवाका अथवा सेवामा समानतामूलक पहुँच स्थापित गरी गरिबी तथा असमानता न्यूनीकरण गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता गर्ने, रोजगारीका अवसर प्रदान गर्ने, सामाजिक सुरक्षाको दायरामा सबै नागरिकलाई आबद्ध गर्ने होइन। अब जोखिम न्यूनीकरणका लागि बिमाको विस्तार गर्ने, पहुँच र प्रतिनिधित्व तथा क्षमता विकासको माध्यमबाट शासकीय प्रणालीमा लक्षित वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चित गराउने भनिएको छ। यो अरू अरू कुरा पनि थप्न सक्नुहुन्छ तपाईँले 16औं योजनाको किताब पढेर अथवा हाम्रो भिडियो हेरेर तपाईँहरूले यो कुराहरू अध्ययन गर्न सक्नुहुन्छ। अब अन्त्यमा गरिबी मानव विकास सभ्यताको कलङ्कको रूपमा छ, यसबाट मुक्त हुन विश्वव्यापी पहल जारी छ। राष्ट्रिय नीति, योजना, कार्यक्रम मार्फत मुलुक गरिबी निवारणमा सङ्घर्षरत छन्। नेपालको 16औं योजनाले उल्लेख गरेका रणनीति र कार्यक्रम कार्यान्वयन गरी गरिबी निवारण गर्न अपेक्षाकृत सफलता हासिल गर्न सरकारलाई निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र र दातृ निकायको साथ, सहयोग, सद्भाव, समर्पण आवश्यक छ भनेर लेख्न सकिन्छ। अब यसै गरी आज हामीले वस्तुगत र विषयगत प्रश्न उत्तरहरू सक्यौँ। फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। त्यतिन्जेल हाम्रा बजारमा आएका किताब योगेन्द्र भुजेलको किताबहरू खोजेर अध्ययन गर्नुहोला, जसले तपाईँको सफलतामा सानो भए पनि एउटा खुड्किलो तय गर्छ भन्ने मैले अपेक्षा लिएको छु। भन्दै अर्को भिडियोमा फेरि भेटौँला। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, शेयर गरिदिनु होला भन्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन, शुभ रात।